Brought to you by
असली अमला, डाबर आमला।
RMC cement, अटुट विश्वास।
दर्शकवृन्द, स्वागत छ कार्यक्रम एक सय प्रश्नमा। आज हामीसँग एकजना पुराना वामपन्थी नेता जो वर्तमान राजनीतिका केन्द्रबिन्दु एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कम्युनिस्ट पार्टी सदस्यता वितरण गर्ने व्यक्ति र ऐतिहासिक जनआन्दोलन 2062-63 को प्रमुख शीर्ष नेतामध्येका एकजना हस्ती जो अहिले एकीकृत माओवादीमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमिक शेरचन। स्वागत छ यहाँलाई।
धन्यवाद।
काठमाडौँ प्लेनम के सन्देश दियो? सङ्घर्ष, रूपान्तरण, एकता र विजय भनियो। त्यस्तै हो, विजय भयो यो प्लेनमबाट माओवादीलाई?
निश्चय नै यो अहिलेको जुन विस्तारित बैठक हो, यो विस्तारित बैठकमा जे जति छलफल भयो, जति प्रश्नहरू उठेका थिए, जति शङ्का र आशंकाहरूको बीचबाट यो बैठक सुरु भएको थियो र बैठकको बीचमा जुन जुन प्रकारका स्थितिहरू उत्पन्नहरू भए र यी सबै उत्पन्न हुँदाखेरि कयौँ माओवादी, एकीकृत माओवादीलाई रुचाउन नचाहनेहरूले अनेक प्रकारका आरोप अथवा अनेक प्रकारका तानाबुना बुन्दै यो असफलताको दिशामा गयो।
हो।
अब माओवादी, एकीकृत माओवादी अब समाप्त भयो भन्नसम्म पनि नछोडेको स्थितिमा जब हामीले लगातार यो बैठक छलफल अगाडि बढाउँदै गयौँ र अध्यक्ष प्रचण्डजीले प्रस्तुत गर्नुभएको, केन्द्रीय समितिको तर्फबाट प्रस्तुत गर्नुभएको जो प्रतिवेदन थियो, राजनीतिक प्रतिवेदन, त्यो राजनीतिक प्रतिवेदन अन्तत गएर एक मतले 5000 भन्दा बढी देशभरिबाट आएका कार्यकर्ताहरूले, नेता कार्यकर्ताहरूले एक मतले करतल ध्वनिका साथ त्यसलाई पारित गर्नु यो साँच्चैको विजय नै हो। एक दोस्रो कुरो, यो यस बारेमा पनि
मैले यस अर्थमा यहाँलाई प्रसङ्ग विजयको जोड्दैछु कि उद्घाटन सत्रमा नेताहरूले बडो ठुलो स्वरमा अब गुट उपगुट केही छैन भनेर भनेको भोलिपल्ट हिजो बन्दुक बोकेका जोसिला हातहरूले नेताहरूलाई कुर्सी हान्नसम्म पुगे। एउटा मनोवैज्ञानिक सन्देश के हो? हामी यसलाई यहाँहरूले भने जस्तो विजयको रूपमा बुझ्ने हो।
मैले अघि नै भनिसकेँ कि बिचका बैठक चल्दा चल्दैको बिचका कतिपय अवधिहरूमा अनेक प्रकारका त्यहाँ दृश्यहरू पनि देखिए भयो पनि, तर त्यो एउटा के थियो भन्दाखेरि वास्तवमा त्यो के थियो त भन्दाखेरि पार्टीलाई खतम गर्न अथवा पार्टीलाई कमजोर बनाउने उद्देश्य नभइकन पार्टीभित्र एकताबद्ध बन, पार्टीलाई विखण्डन हुनेबाट बचाऊ, पार्टीभित्रको गुटलाई समाप्त पार, जसरी उद्घाटनको भाषणको बेलामा बोल्नुभएको थियो तपाईँहरूले, त्यो कुरालाई व्यवहारमा उतार्नुहोस्। त्यस कारणले तपाईँहरू अहिले यहाँबाट यो दायाँ बायाँ जाने होइन भन्ने उद्देश्यले बाहिर जान नदिनका लागि नेताहरूलाई
कार्यकर्ताहरूमा जुन खालको एउटा आक्रोश, आवेग, कुण्ठा, यसले नेताहरूलाई कम्तीमा अलिकति त छोयो नि।
होइन, बुझेँ मैले होइन, अनि त्यसले त शिक्षै दियो हो, त्यसले त शिक्षै दियो। त्यो कुरा कुण्ठा भन्दा पनि मैले कुण्ठा भनेर म मान्दिनँ। र कुरा के भन्दाखेरि हामी मार्क्सवादमा विश्वास गर्छौँ। मार्क्सवाद भनेको आफैमा एउटा तपाईँको भौतिकवादी वैज्ञानिक दर्शन हो। त्यसैले के भन्दाखेरि हर कुराको सही बाटोमा जानको लागि, राम्रो बाटो फैलाउनको लागि त्यसको चाहिँ नि राम्रा र नराम्रा पक्षहरू, दायाँ र बायाँ अगाडि पछाडिका गलत र राम्रा नराम्रा कुराहरूलाई स्पष्टसँग भन्न सक्यो भने मात्रै त्यो गन्तव्यमा पुग्छ। त्यसैले के त भन्दाखेरि जति पनि आलोचनाहरू भए
आलोचनाको भन्दा त अलि बढी नै हो कि
होइन त यस कारण एउटा कुरो तपाईँहरूलाई होइन एउटा कुरो यहाँले एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि त्यो कुर्सी हानाहान भएको पहिलो नम्बर के हो भन्नुहुन्छ त्यो होइन।
नेताहरूप्रतिको अविश्वासकै तहमा गएको?
त्यो कसरी भ्रम पर्यो भन्नुहुन्छ भने हामीहरूले एउटा यो भोजपुरा राज्यबाट को अगाडि बोल्ने भन्ने कुरा विवाद रहेछ। एकजनालाई जो नाम आयो उहाँलाई कमरेड सचिवले बोलाइहाल्नुभयो। बोलाइसकेपछि होइन उहाँ होइन, पहिला त हामी बोल्ने हो भनेर अर्को ग्रुपले, अर्को समूहले चाहिँ नि त्यहाँ कुरो उठायो। त्यो कुरा उठाइरहेको बेलामा को अगाडि बोल्ने र को पछाडि बोल्ने भन्ने कुरा त ठुलो कुरो भयो नि त्यो त। त्यस कारणले यस्तो कुरामा किन विवाद गरेको तपाईँहरू भन्ने कुराहरू चलिराखेको स्थिति थियो। त्यही बिचमा अनि त्यहाँबाट अब यसलाई स्थगन गरौँ के अरे भन्ने कुरो भयो हामीहरू बिचमा। त्यही हुने बेलामै के भयो भन्दाखेरि अनि बाबुराम, कमरेड बाबुरामजीले के प्रस्ताव राख्नु होइन, अब त्यसो यस्तो किसिमको विवाद आइसकेपछि हामीहरू चाहिँ स्थायी समितिको बैठक बसौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यसो भए स्थायी समितिको बैठक एकछिन बस्दाखेरि राम्रो होला, यो किन यस्तो खालको विवाद आयो बेकारको, यो कुनै ठुलो कुरो होइन यस्तो यो विवाद त भनेको त विवाद समाधान गर्नका लागि हामीहरू बैठकमा जाने भनेर भन्दाखेरि अनि त्यही बेलामा फ्याट्ट चाहिँ उतातिर त्यो को बोल्ने र को नबोल्ने बेलामा भन्नेमा बारेमा त आपसी एक प्रकारको तनाव जस्तो छँदै थियो। त्यही बिचमा बैठकमा जाने भनेर कमरेड चाहिँ बाबुरामजी पहिला जुरुको उठ्नुभयो। उठिसकेपछि के भयो मान्छेलाई भन्दाखेरि ए अब यस्तो स्थितिमा अब गएर चाहिँ यो बैठकै छोडेर पो हिँड्न लागेको कि, बैठकै बहिष्कार पो गर्न लागेको कि भन्ने बुझाइमा
भनेपछि बुझाइ गलत भयो, बुझाइ गलत।
भ्रम भयो। त्यो भित्र मञ्चको कुरो त्यत्रो धेरै मान्छेको बिचमा उहाँहरूले बुझ्नु भएन, थाहा भएन हामीले बैठक बस्नको लागि उठ्न खोजेको भन्ने कुरा। त्यस कारण त्यसलाई गलत किसिमको चाहिँ नि उहाँहरूलाई एउटा भ्रम भएछ र ए यो त बैठकै छोडेर जान थालेपछि त यो त यो बिस्तारै बैठक असफल बनाउने दिशा पो हो कि के हो यो, नेताहरूमा हिजो चाहिँ गुटबन्दी अन्त गर्ने भन्ने अहिले आएर यसो गर्ने भन्ने चाहिँ परेर के भयो भनेदेखि बाटो छेक्नका लागि जान तिमीहरू बाहिर जान पाउँदैनौ,
यसलाई यसरी बुझौँ हामी, बुझाइ गलत भयो।
एकदमै बुझाइ गलत बुझाइ भएको हुनाले त्यो एकाधजनाले
म एउटा प्रसङ्ग यहाँलाई जोड्न चाहन्छु। यहाँको अध्यक्षले मोहन वैद्य किरणहरू पार्टीबाट बहिर्गमन भइसकेपछि, छुट्टै पार्टी गठन गरिसकेपछि एउटा भनाइ सार्वजनिक भएको थियो, हामीलाई सङ्ख्यात्मक रूपमा भन्दा पनि मनोवैज्ञानिक रूपमा बढी प्रभाव पर्यो भन्ने टिप्पणी आयो। मैले यहाँलाई यो प्रश्न किन जोड्न खोजेको भने यहाँहरूको पार्टीभित्र जति पनि गन्जागोलहरू भए, जति पनि कार्यकर्ताहरूले नेताप्रति आक्रोश व्यक्त गरे, कुण्ठा पोखे, यसको मनोवैज्ञानिक प्रभाव त पर्यो नि नेतृत्वलाई, यो कुरा त स्वीकार्नुहुन्छ नि?
होइन। यो हिजोको यो अहिलेको यो बैठकले त बैठकबाट जति पनि कार्यकर्ताहरूले देशभरिबाट जे जति कुराहरू उठाउनुभयो अत्यन्तै जायज कुराहरू उठाउनु भएको छ। उहाँहरूलाई भएको वास्तविक चाहिँ समस्याहरू यति ठुलो चाहिँ युद्धबाट आएको, यति धेरै तपाईँको चाहिँ बलिदानबाट आएको, यत्रो ठुलो तपाईँको ऐतिहासिक जनआन्दोलनबाट चाहिँ आएको, त्यतिका चाहिँ शहीदहरूले रगत बगाएर प्राप्त गरेको यो पुँजीलाई संस्थागत गर्नै नभ्याउँदै जुन खालका स्थितिहरू राष्ट्रमा देखा परे, जुन कुराले एउटा निकास पाउन सकेन, त्यसो भएको हुनाले यस्तो अवस्थामा कार्यकर्ताहरूले जुन पीडा भोगेको हुन् तल, त्यो पीडा भोग्नेकै निम्ति हो नि यो चाहिँ बैठक भन्ने त।
यसलाई नेतृत्वले एकदम स्वाभाविक रूपमा लियो होइन?
यो अधिवेशन, सम्मेलन, विस्तारित बैठक, प्लेनम भनेकै के हो त भन्नुहुन्छ भने यी तमाम देशभरि चाहिँ कार्यकर्ताहरूमा परेका जति पनि अप्ठ्याराहरू हुन्, जति पनि उहाँलाई मनमा लागेको शङ्का आशंकाहरू, नेताप्रति भएका शङ्का आशंकाहरू हुन्, ती व्यक्त गर्नकै लागि यो बैठक हुन्छ। त्यस कारणले कम्युनिस्ट आन्दोलनभित्र, कम्युनिस्ट पार्टीहरूभित्र यसलाई चाहिँ पूर्ण जनवादमा हामी भन्छौँ, यसलाई पुरा जनवाद हुन्छ। त्यो जनवादको आधारमा उनीहरूले आफ्नो अधिकार प्रयोग गरेर भने त्यो भनाइले पार्टीलाई त यो
नेतृत्वलाई करेक्सन गर्ने ठाउँ दियो, यो बुझौँ।
करेक्सन गर्ने पनि हो सँगसँगै त्योभन्दा पनि पार्टीलाई एउटा सुदृढ गरेर लिएर जाने एउटा मार्ग चाहिँ दियो।
अब विस्तारित बैठकमा पार्टीभित्रका अनियमितताका कुराहरू पनि व्यापक रूपमा उठे, पूर्व लडाकुहरूले त्यो कुरालाई घनघोर रूपमा उठाए र यहाँको संयोजकत्वमा छानबिन आयोग पनि बनेको छ। र यो प्रसङ्ग हामी एउटा ब्रेक लिन्छौँ र ब्रेकपछि जोड्नेछौँ। दर्शकवृन्द, एक सय प्रश्नमा एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि एकीकृत माओवादीका नेता अमिक शेरचनसँगको कुराकानी जारी राख्नेछौँ। दर्शकबिन, स्वागत छ एक सय प्रश्नमा। आज हामीसँग हुनुहुन्छ एकीकृत माओवादीका नेता अमिक शेरचन। ब्रेकपछि यहाँलाई स्वागत छ। हामी प्रसङ्ग जोडिरहेका थियौँ विस्तारित बैठकको। विस्तारित बैठकमा माओवादीभित्रको भ्रष्टाचारको विषय त चर्को रूपमा उठ्यो नि, बैठक अवरुद्ध भयो, जसले गर्दाखेरि यहाँकै संयोजकत्वमा एउटा आयोग नै बन्नु पर्यो। के हो, के भएको खास?
कुरो के हो भन्दाखेरि क्यान्टोनमेन्टभित्र जति पनि शिविरहरू थिए, शिविरहरूभित्र कतिपय जनमुक्ति सेनाका योद्धाहरूले जो अहिले पूर्व पिएलए हुनु उनीहरू पूर्व जनमुक्ति सेनाका सदस्यहरू, उहाँहरूले कमान्डरहरूबाट, त्यहाँका सम्बन्धित कमान्डरहरूबाट केही कुरोहरू अनियमितता भएको छ भन्ने कुराहरू उहाँले उठाउनु भएकै हो। अब त्यो कति अनियमितता छ छैन, भएको के हो, कति गहिराइमा छ, त्यसको लागि एउटा छानबिन आयोग गठन भएको छ, जो अहिले सचिव कमरेड पोष्टबहादुरको संयोजकत्वमा। अर्को एउटा चाहिँ नि पार्टीभित्र पनि होस्, पार्टीभित्र पनि विभिन्न प्रकारका सुविधाहरू भएको छ र त्यहाँ पनि अनियमितता, आर्थिक पारदर्शिता छैन भन्ने कुराहरू छन् भन्ने कुरा पनि उठेको, यो उठेको अब अहिले पनि होइन, धेरै पहिलादेखि पनि उठेको कुरा भएको हुनाले यसको निरूपणको लागि पनि यसको वास्तविकता के हो त भन्नको लागि मेरो संयोजकत्वमा म लोकेन्द्र बहादुर विष्ट र नवराज सुवेदी 3 सदस्यीय चाहिँ एउटा आयोग गठन भएको छ। र यो आयोगले
अब आयोगले के गर्छ? छानबिनको प्रक्रिया के हुन्छ?
हामी
पार्टी नेतृत्वले यहाँलाई कुन रूपमा सहयोग गर्छ? यहाँलाई के अधिकार छ? छानबिनको प्रक्रिया के हुन्छ?
होइन, हामीलाई अब यो चाहिँ यति एउटा विस्तारित बैठकबाटै पारित भएको यो आयोग भएको हुनाले यो उच्च स्तरीय आयोग हो र यसले आवश्यक छानबिन सबैलाई गर्छ। अध्यक्षदेखि लिएर सबै कार्यकर्ताहरूमा जहाँ जहाँ जुन जुन प्रकारको हामीहरूले त्यसको खोजबिन गर्दै जाँदा जहाँ जहाँ जुन जुन स्थितिहरू देखा पर्छ ती सबै ठाउँमा हामीहरूले निष्पक्षताका साथ र निर्भीकताका साथ हामी यसलाई छानबिन गर्छौँ।
जस्तो प्रसङ्ग बाहिर के पनि आइरहेको छ भने शिविरहरूबाट करोडौँ रुपियाँ पार्टी हेडक्वार्टरमा आउँथ्यो। यो पक्ष यहाँहरूको छानबिनमा पर्छ?
होइन,
पार्टी नेताहरूको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा सजिलो छ,
अब यो हामी कम्युनिस्टहरू हौँ, हामी नैतिकता र आचरणमा अत्यन्तै ख्याल राख्छौँ। यदि अनैतिक किसिमले कसैले आर्जन गरेको छ भने त्यो चाहिँ नि यो पार्टीको नेता बन्न सक्दैन। त्यस भएको हुनाले
तर सबैभन्दा बढी अहिलेको बैठकमा त सबैभन्दा बढी क्वेसन प्रश्न उठ्यो त नैतिकताको, आचरणको
होइन, यो
भनेपछि त यहाँहरूको शुद्धिकरण जरुरी देखियो।
होइन, शुद्धिकरण र शुद्धिकरण दुईटै हुन्छ, सुदृढीकरण र शुद्धिकरण अब दुवै चाहिँ अगाडि जान्छ र यसमा कसले कति चाहिँ नि कुन प्रकारको अपारदर्शी, आर्थिक अपारदर्शी गरेको भएको छ भन्ने कुरो छानबिनपछि मात्रै भन्न सकिने कुरो भयो। छानबिन नहुँदै हाइपोथेटिकल्ली चाहिँ त्यसलाई यदि मनोगत रूपले भन्ने कुरो भएन।
यहाँको नेतृत्वमा बनेको आयोगको दायरा फराकिलो छ, पार्टी शीर्ष नेताहरू पनि यहाँको छानबिनको दायरा अध्यक्ष।
यदि त्यस्तो दोषी देखियो होइन, अध्यक्ष सहित, अध्यक्ष लगाएर हामी सबैलाई छानबिन गर्छौँ। अध्यक्षलाई पनि हामी चाहिँ छानबिन गर्छौँ यो दायराभित्र देखि लिएर सबै अन्य चाहिँ जिल्लाका नेताहरू को को छ आउँछ। यसमा यदि आयो भने नआइकन यत्तिकै जाने कुरो त भएन, होइन। छानबिनको दौरानमा देखा परेका कसको कति सम्पत्ति छ मात्रै होइन, हिजो कति सम्पत्तिमा
हिजोको म एउटा प्रसङ्ग एउटा जोड्न चाहन्छु यहाँलाई। एकीकृत माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पार्टीभित्र यस्ता अनेकन प्रश्नहरू उठे, जसले गर्दा नेतृत्वले तत्कालीन उपाध्यक्ष मोहन वैद्यको संयोजकत्वमा अनुशासन आयोग बनायो पनि, तर कहाँ गयो त्यो? मैले प्रसङ्ग जोडेको यहाँको आयोगले काम गर्ने कुरा, यहाँको आयोगले दिने प्रतिवेदन कार्यान्वयनमा जाने कुरामा विश्वस्त कसरी गराउन सक्नुहुन्छ?
एकदमै हामी विशेष म दिलाउन चाहन्छु कि हिजोको यो छानबिनको थिएन त्यो एउटा तपाईँको होइन, अनि अनुशासनको चाहिँ एउटा ऊ राखेको, त्यसमा सम्पत्ति विवरणहरू पेश गर्ने भन्ने सम्म भएको हो र सम्पत्ति विवरणहरू
अनुशासन आयोग त थियो नि, अनुशासनभित्र त आर्थिक अनुशासन पनि पर्छ होला नि।
अनि आर्थिक अनुशासन लगायत सबै हो, तर चाहिँ अब उहाँको संयोजकतामा भएको थियो र कमरेड वैद्यजीले त्यसबारेमा त्यति धेरै अगाडि किन बढ्न सक्नु भएन त्यो अहिले मैले भन्नुपर्ने होइन, त्यो प्रक्रिया नै अगाडि बढेन, सामान्य एक पचल्लो भयो, प्रक्रिया नै अगाडि
कमजोरी वैद्यको हो कि पार्टीको संस्थागत प्रवृत्तिको हो? बढेन। यो मैले प्रसङ्ग जोडेको यहाँलाई यहाँनिर हिजो यहाँहरूले गठन गरेको अनुशासन आयोग त निष्क्रिय रह्यो भने यहाँले कार्यकर्ता थामथुम पार्न यहाँहरूले बैठकमा भनिदिनु भयो भन्छन् मान्छेहरू, यसको प्रत्याभूति कसरी दिनुहुन्छ?
होइन, एकदम होइन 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 होइन, त्यसरी पटक्कै नलियोस् र त्यसरी कसैलाई पनि त्यो आशंका नगरियोस्। यो कार्यकर्तालाई थामथुम पार्ने उद्देश्यले एकदमै होइन। यसले हामीले जुन उद्देश्य बोकेका छौँ, अहिले जुन निर्णय लिएका छौँ, जुन हाम्रो डकुमेन्टहरूमा चाहिँ दस्तावेजमा जे कुराहरू हामीले समावेश गरेका छौँ, हामीले नेपाली जनता र नेपाल र राष्ट्रियता, राष्ट्रिय स्वाधीनतालाई जोगाउँदै यसलाई दृढता साथ अगाडि बढ्ने जो हामी सङ्कल्प लिएका छौँ, त्यसकारण त्यो स्थितिमा अब जति यो चाहिँ 3-4 वर्षको बिचमा जति जुन प्रकारले नेता कार्यकर्ताहरू जसरी एक प्रकारले यो असली चाहिँ मार्क्सवादी चरित्र भन्दा बाहिर हो कि जस्तो देखा पर्यो, त्यसको बिल्कुलै टोटल अन्त, त्यसलाई एकदमै अन्त गरेर एउटा सर्वहारावादी जो दृष्टिकोण हो त्यो अनुरूप चल्ने होइन होइन सरल होइन होइन, त्यो त अब एक्सनमा हेर्नुहोस् अब
यहाँले जति जुन सरल रूपमा भनिरहनु भएको छ मान्छेहरूले विश्वास गर्ने अवस्था देखिरहेको छैन भन्छन् मान्छेहरू। लडाकु शिविरबाट आएको करोडौँ रुपियाँ यहाँको हेडक्वार्टरमा गएको छ, यहाँहरूको छानबिनमा आउला यो कुरा?
होइन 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 होइन, त्यो जे करोडौँ रुपियाँ आएको छ भन्ने कुरा कति आयो कति आएन, आयो कि आएन भन्ने कुरा छानबिनपछि मात्रै थाहा लाग्ने कुरो भयो, एक नम्बर। दोस्रो कुरो यो चाहिँ नि हेडक्वार्टरमा आएको छ भनेर त्यहाँ आरोप आएको चाहिँ पनि होइन, कुरो के मात्रै केही चाहिँ नि आएको छ र त्यो आएको रकमहरूलाई कसरी कहाँनिर खर्च गरियो के गरियो भन्ने कुरा त छानबिन पछि नै हामीले भन्न सक्ने कुरो भयो। यदि त्यहाँ भ्रष्टाचार भएको छ या तपाईँको चाहिँ नि आएको त जस्तो तपाईँले करोडौँ करोडौँ भन्नुभएको छ, करोडौँ करोडौँ हो कि या करोड मात्रै हो कि या कति हो भन्ने कुरा त छानबिनपछि मात्र त्यसले यथार्थ यहाँहरूको सामने आउँछ। र हामीले चाहिँ नि स्पष्टताका साथ यसमा कसैलाई पनि मोलाइजा नगरिकन, कसैलाई पूर्वाग्रही नराखिकन हामी चाहिँ तिनजना जो हामी आयोगको सदस्य बनेका छौँ र त्यो आयोगले त्यही अनुरूप काम गर्नेछ। र यसमा तपाईँ हिजोको जस्तो अब एउटा आयोग बनाएको थियो त्यो त्यत्तिकै हरायो, यो पनि त्यत्तिकै हराउँछ भनेर जो आशंका गर्ने ठाउँ छ, तर हामी व्यवहारबाट सिद्ध गरेर देखाउँछौँ।
भनेपछि पार्टी नेतृत्वभित्र जो अनियमितता भएको भनिएको छ निष्पक्ष छानबिन हुन्छ।
हुन्छ, त्यसपछि मात्रै जे छ त्यो।
राज्य कोषबाट गएको रकम यदि भ्रष्टाचार भएको हो भने यहाँहरूको आयोगले जो राज्यका संयन्त्रहरू छन्, अख्तियार होला, अन्य पक्षहरू छ, त्यसबाट पनि सहयोग लिएर पार्टीभित्र भ्रष्टाचार अन्त्य गर्ने प्रयासमा सघाउनुहुन्छ?
एक नम्बर कुरो त यहाँले के बुझ्नु पर्यो भन्दाखेरि जसरी यो राज्य कोषबाट गएको जुन शिविरमा गएको रकमहरू हुन् त्यो रकमको बारेमा त्यहाँ उठेको आवाज के हो भन्दाखेरि सम्बन्धित चाहिँ कमान्डरहरूले केही अनियमितता अथवा केही अपारदर्शी काम गर्नुभयो भन्ने कुरा उठ्यो हो। र त्यो उठ्दाखेरि त्यहाँ के भयो भन्नुहुन्छ, त्यस्तो हो भनेदेखि त्यसको असली छानबिन गर्नै पर्छ। तपाईँहरूले
छानबिन हुन्छ, यहाँले यो प्रतिवेदन जनाउन चाहनुहुन्छ।
छानबिन हामी गर्छौँ र छानबिन आवश्यकता पर्यो त्यस्तो खालको दोषी देखिएमा हामी कारवाही पनि गर्छौँ भनेर त्यही पनि व्यक्त गरिएको।
अन्त्यमा म यहाँलाई अन्त्यमा यहाँ एकजना वरिष्ठ नेता पनि हुनुहुन्छ, हिजो 12 बुँदे समझदारीको हस्ताक्षरकर्तामध्ये एकजना पनि हुनुहुन्छ।
हजुर,
यो गन्जागोल अन्यलपूर्ण परिवेशको निकास के देखिन्छ? एकदम संक्षेपमा निकास के हुन सक्छ?
अब मैले यसको निकास हामीले जुन उद्देश्य राखेर ऐतिहासिक जनआन्दोलनको सुरुवात गऱ्यौँ र राजतन्त्रलाई अन्त पनि गर्न हामी सफल भयौँ। जुन भाव, जुन एउटा भावनात्मक एकता हिजो थियो त्यो बिचको अवधिमा पछिल्लो चरणमा विशेष गरेर गिरिजाबाबुको देहान्तपछि र म पनि प्रमुख नेतृत्वमाबाट चाहिँ नरहेपछि, पार्टी एकीकरणपछि नरहेपछि जुन परिस्थिति देखा पर्यो, यहाँनिर मलाई के भन्न मन लाग्छ भन्दाखेरि हिजोको त्यो ऐतिहासिक जुन एकता जुन थियो त्यो एकतालाई बिर्सिने कुरा जो भएको छ यो कमी कमजोरी भयो र सबै दलका नेताहरूले त्यसलाई त्यही सिराबाट हेर्नुपर्छ र उठ्नुपर्छ।
भयो।
अर्को कुरो के भन्दाखेरि अहिले आएर यो दलगत यो चाहिँ संस्थागत नगर्दै हामीले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत नगर्दै यसलाई दलगत स्वार्थमा मात्रै सीमित राख्ने, दलगत स्वार्थभन्दा माथि उठ्ने प्रयत्न हुनुपर्ने, माथि उठ्नुपर्छ र सोचौँ।
दलगत स्वार्थभन्दा माथि माथि उठेर सबैले सोचौँ।
र अनि यो सोच्दाखेरि यदि म यो बिचको अवधिमा अलिकति पछाडि म आफू जानी जानिकनै पछाडि परेको हुँ, किन भन्दाखेरि यो मैले बहुमतीय प्रणाली पटक्कै यो गलत हुन्छ, यसले यस्तै स्थिति ल्याउँछ, सरकार गठनमा मात्रै ध्यान जान्छ, त्यसै सरकार गिराउने र राख्ने मात्रैमा ध्यान जान्छ, संविधानको नयाँ संविधान निर्माण गर्नेतिर कमजोर हुन्छ भन्ने कुरो मैले उति बेलै राखेको हुँ र म अलिकति पछाडि हटेकै हुँ। तर अब मैले के भन्दाखेरि अब यो यस्तो स्थिति आइसकेपछि संविधानमा निकासको स्थिति छैन, उतातिर तपाईँको चाहिँ अन्य प्रश्न छैन, प्रधानमन्त्रीले राजीनामा दिने कुरा उठाइरहनु भएको छ, प्रधानमन्त्री राजीनामा दियो भनेदेखि अनि त्यो अर्को प्रधानमन्त्री कसले बनाउने भन्ने कुरा कहीँ केही छैन।
अन्त्यमा हामी यो बुझौँ।
यस्तो स्थितिमा अब तपाईँको सहमतिकै बाटो, जो मैले सहमतिको बाटो नटोडौँ भनेको थिएँ, अहिले त्यो सहमतिको बाटो जानुको विकल्प छैन र सहमतिबाट हामी निकास निकाल्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एकीकृत माओवादीका नेता अमिक शेरचन। उहाँसँग एकीकृत माओवादीको विस्तारित बैठकका प्रसङ्गदेखि राष्ट्रिय राजनीतिको निकासका सूत्रहरूसम्मको हामीले चर्चा गर्यौँ। आजको 100 प्रश्नबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Brought to you by Asali Amla, Dabur Amla.
RMC cement अटुट विश्वास।